झापामा कोभिडका 8जना संक्रमित फेला। झापामा कोभिड-19 विरुद्धको 15,000 डोज फाइजर खोप आएको छ। खोप आगमनसँगै जिल्लामा नयाँ खोप तालिका अनुसार खोप कार्यक्रम सुरु हुने भएको छ। स्वास्थ्य कार्यालय झापाका प्रमुख डाक्टर रमेश बाराकोटीका अनुसार जिल्लाका सबै पालिकासँग समन्वय गरेर खोप वितरण कार्य अघि बढाइनेछ। नयाँ तालिका अनुसार कोभिड विरुद्धको खोप 5 प्रकारका जनसङ्ख्यालाई प्राथमिकतामा राखेर दिइनेछ। 5 वर्षभन्दा माथिका रोग प्रतिरोध क्षमता कमजोर बालबालिका, वयस्क र ज्येष्ठ नागरिक, स्वास्थ्यकर्मी तथा बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति, गर्भवती महिला, 12 वर्ष वा सोभन्दा माथिका अन्य व्यक्ति र 5 देखि 11 वर्षका अन्य बालबालिका। हालै झापामा 8जना कोभिड संक्रमित भेटिएका छन्। तीमध्ये 5जना झापाका हुन्। बाँकी मोरङ, इलाम र दोलखाबाट आएका एक एकजना रहेका छन्। काँकडभिट्टामा परीक्षण सुरु, तर अस्पताल व्यवस्थापनमा अन्यल। कोभिड संक्रमणको जोखिम बढ्न थालेपछि मेचीनगरको काँकडभिट्टा नाकामा परीक्षण कार्य सुरु गरिएको छ। त्यहाँ 3 जना स्वास्थ्यकर्मी परीक्षणमा खटिरहेका छन्। शंकास्पद बिरामीको परीक्षण भइरहे पनि गम्भीर केस देखिएमा कुन अस्पतालमा पठाउने भन्नेमा अझै अन्यल छ।